मोरङ जिल्लाको बेलबारी नगरमा पर्ने पूर्वकै प्रख्यात पर्यटकीय स्थल बेतना सिमसारमा बेथिति र भ्रष्टाचारले र अहिलेसम्म पनि 4-5 वर्षसम्म पनि साधारण सभा नगरेको भन्दै त्यहाँका उपभोक्ता र 22वटा टोल समिति र त्यसैगरी सिँचाइका 6वटा पैनी लगायतका 4 नम्बर वडावासी विगतका 6, 7, 8, 9 का वडावासीहरू सबैजना आन्दोलनमा उत्रिएका छन्। त्यसैगरी उहाँहरूले विगत 15-17 वर्ष अगाडिदेखि हाम्रो बेतना सिमसारलाई केही सुधार्नुहुन्छ, एउटा चाहिँ फलामलाई सुन बनाउनुहुन्छ कि ढुङ्गालाई हिरा बनाउनुहुन्छ भनेर एउटा चाहिँ राजनीतिक दललाई सुम्पिएका थिए। तर आज बेथितिले चरम नाघिसकेपछि उहाँहरूले त्यो आफ्नो सम्पत्तिलाई र हिजो उहाँहरूको खुन पसिना बगाएर बनाएको त्यो ड्यामलाई बेतना सिमसारमा परिणत गरी केही फलाउँछन् फुलाउँछन् होला भनेर हेर्दा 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 केही पनि नभइसकेपछि अब चाहिँ हामी यसलाई चाहिँ यो हाम्रो जललाई चाहिँ यसरी चाहिँ नि बेथिति हुन दिँदैनौँ र हाम्रो जङ्गललाई यसरी बेथितिमा परिणत हुन, भ्रष्टाचार हुनबाट जोगाउँछौँ भन्दै 4 नम्बर वडावासीहरू चाहिँ सक्रिय रूपमा आन्दोलित भएका छन्। त्यसै गरी आन्दोलन गर्ने क्रममा चाहिँ 2078 साल पौष 4 गते मूल गेटमा लगायत अफिसमा ताला लाउने कार्यक्रम भयो। ताला लाउने कार्यक्रम भएको पनि 6 दिन बितिसक्दा पनि यहाँका बेतना सिमसारका समितिका अध्यक्ष लगायत नगरबाट कुनै पनि उहाँहरूको मागलाई सम्बोधन हुन सकेन। हिजो 6 दिन अगाडि जसरी आन्दोलित भएको थियो त्यसै गरी आज पनि त्यही स्थितिमा छ यो बेतना सिमसारमा सङ्घर्ष समितिले गरेको आन्दोलनमा। त्यसै गरी अब सङ्घर्ष समितिले अल्टिमेट फ्यालेको छ, 24 घन्टाभित्र पनि केही निर्णय आउन सकेन भने हामी आफ्नै गतिबाट चाहिँ यो सिमसारलाई चलाउँछौँ भन्नुभयो।
यो सिमसार सङ्घर्ष समितिका अध्यक्ष जस्तै महासचिव लगायत हरेक साथसाथै हाम्रा चाहिँ बेलबारी नगरका युवा समाजसेवी आज चाहिँ खेम गौतमजी आउनुभएको छ। यो व्यथितिले चरम नागिसकेपछि उहाँलाई पनि चित्त नबुझेको हुनाले केही कुरा उहाँले पनि राख्ने हुनुभएको छ। त्यसै गरी हाम्रा विभिन्न मिडियामा हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अब हामी चाँडै नै हाम्रो युवा समाजसेवी खेम गौतमजीलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर,
नमस्कार हजुर।
आज आइपुग्नुभयो, कहाँ सारा काम छोडेर पनि आएँ भन्नुभयो होइन? यो चाहिँ आफ्नै नगरमा रहेको बेतना सिमसार पूर्वकै एउटा चाहिँ पर्यटकीय स्थल हो होइन? हजुरले पनि यस विषयमा चाहिँ अगाडि अगाडि पनि कुरो उठाइराख्नु भएको थियो, तर पनि यो भ्रष्टाचारको चाहिँ अलिकति माहौल ज्यादा भएको हुनाले अलिक कुरो थोरै सुनिएन भन्ने कुरा पनि थियो। र आज हजुरलाई म सटिकमा यही बेतना सिमसारकै आसपासमा रहेर कुराकानी गर्छु र यो बेथिति र यो अहिलेको यो जुन तालाबन्दी आउनमा यो के छ होला? यो
सर्वप्रथम त म के भन्छु भनेदेखि म अलिकति व्यस्ततै थिएँ हिजो अस्तिकै दिनदेखि। मलाई हिजो श्रमिक महिला बेलबारीबाट चाहिँ त्यहाँ अतिथिमा नि हाम्रो नितु थापा दिदीले बोलाउनु भएको थियो। त्यहाँ 2 बजीको कार्यक्रममा म उपस्थिति हुन पाइनँ। गाईघाटमा मेरो एउटा काम थियो, यो सुनसरी जिल्ला अदालत इनरुवामा पनि एउटा काम मेरो भएको कारणले गर्दा बेलुका म आइपुगेँ। यो न्युज मैले हिजो अस्तिको दिनदेखि हेर्दाखेरि मलाई जे गर्नु आज हामीहरूले चाहिँ यो तालाबन्दी गरिरहनु भएको छ यहाँको स्थानीय बुद्धिजीवी युवा नागरिकहरूले, दाजुभाइ आमा बुवाहरू दिदीबहिनीहरूले, यो चाहिँ एकदमै आजभन्दा 4 वर्ष 6 वर्ष अगाडि हामीहरूले गर्नु पर्थ्यो, तर यो एकदमै ढिलो गरियो। तर जे गरियो एकदम ठिक गरियो, किनभनेदेखि यो बेतना सिमसारमा हामीहरूले चाहिँ साँच्चै तन मन धनले सम्पूर्ण कुराले चाहिँ हामीहरूले एउटा यहाँ लागि परेर गर्दाखेरि चाहिँ एउटा चाहिँ पथरीको एउटा चाहिँ सेल्फी रोड भन्छन्, त्यो सखुवाको बुट्टा बाहेक केही पनि छैन। त्यस्तो ठाउँमा त रथ राखेको छ भने यहाँ पनि ऊँट ल्याउन सकिन्थ्यो, रथ ल्याउन सकिन्छ, घोडा राख्न सकिन्छ, चाहँदाखेरि बाघ भालु ल्याएरसम्म यो ठाउँमा राख्न सकिन्छ। यहाँ चाहिँ एउटा चाहिँ पूर्वकै मात्रै नभएर चाहिँ नेपालकै एउटा नमुना सिमसार, बेतना सिमसार भन्ने चाहिँ एउटा बनाउन सकिन्छ। यो भित्री जङ्गलमा चाहिँ 8-10 किलोमिटर चाहिँ आसफाल्ट गरेर चाहिँ 12-14 फिटे बाटोलाई चाहिँ एउटा चाहिँ त्यहाँभित्र आएका पर्यटनहरूलाई चाहिँ घुमाउने एउटा रथ यात्रासम्म गराउन सकिन्छ। यो गर्नको लागि चाहिँ एउटा क्वालिफाइड एउटा चलायमान अध्यक्षको भूमिकाको जरुरी पर्छ। र यहाँ त के देखेका छन् भनेदेखि एउटा ठुलै ठुला टाउका मिलेर चाहिँ एउटा डम्बर बस्नेतै मात्रै चाहिँ यहाँको क्वालिफाइड व्यक्ति हो भनेर डम्बर बाइक तपाईँ हामी जस्ता चाहिँ एउटा यहाँका नागरिक र यहाँका जुझारू गर्न सक्ने युवाहरूलाई चाहिँ यो नसुम्पिएको र आज 7औं 8औं वर्षसम्म एउटा बेतना सिमसारको साधन सभा गर्न नसकेकोमा चाहिँ हामीलाई एकदम आपत्ति छ। र म यहाँ के भन्न चाहन्छु भने यहाँ चाहिँ बाहिरबाट जति पनि अहिले पनि यहाँ वरिपरि पर्यटनहरू आउनुभएको छ, उहाँहरूले भित्र छिर्न नपाउनु भएकोमा चाहिँ उहाँहरूलाई म सरी भन्न चाहन्छु। र जुन दिन हामीहरूले खोल्छौँ र यहाँ चाहिँ एउटा अध्यक्ष चलायमान व्यक्ति एउटा टिम हामी यहाँ बसेर चाहिँ यो सिमसारलाई हामी टेक ओभर ह्यान्डओभर गर्छौँ। त्यहाँदेखि तपाईँहरू आउनुहोस्, यो बेतना सिमसारको चाहिँ साँच्चैकै नमुना पुरै इतिहासै परिवर्तन तपाईँहरूले भेट्नुहुन्छ। त्यति बेला तपाईँहरूले पनि बुझ्नुहुनेछ के का लागि चाहिँ यहाँका स्थानीय नागरिकले चाहिँ यो 2-4 दिन जबसम्म यो हाम्रो माग पुरा हुँदैन तबसम्म हामी तालाबन्दी यो कन्टिन्यू जारी राख्नेछौँ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा राम्रो मान्छेको हातमा जानु पर्यो, यो एउटा खराब व्यक्तिको हातमा गएकोले चाहिँ बेतना सिमसारको चाहिँ आज एकदम दुर्दशा भइरहेको छ। एउटा कुनै बेतना सिमसारमा परिवर्तन आउन सकेका छैनन्। यहाँ रातमा मात्रै माछा कछुवा हराउँदैनन्, दिनमै हराउँछन्। रातमा मात्रै चाहिँ यहाँ हरिण हराउँदैनन्, दिनमै पनि हराउन थालिसकेका छन्। यहाँ चाहिँ अध्यक्ष चाहिँ दिनरात मातेर रक्सीमा झुल भएर चाहिँ आँखा रातो पारेर चाहिँ हिँडिरहेको त हामी स्थानीयवासीले तपाईँको चाहिँ एकपल्ट होइन, 50औंपल्ट होइन, 100औंपल्ट होइन, 3 वर्षमा 1095 दिन हुन्छ भने यो मान्छेलाई 1095 पटकै हामीले देखिरहेको छौँ। बेतना सिमसारलाई चाहिँ दिन ढाडै बलात्कारको रूपमा चाहिँ डम्बर बस्नेतले गरिरहेछ र बस्नेतलाई संरक्षण गर्ने व्यक्तिहरूले पनि गरिरहेछन् भन्ने चाहिँ हामी सबैको चाहिँ एउटा नजिकबाट हाम्रो जुन हेराइ दृष्टिकोण छ यो चाहिँ एकदमै खराब तरिकाले चाहिँ खराब व्यक्तिको हातमा गएको छ। डम्बर बस्नेत जस्तो मान्छेलाई चाहिँ यहाँबाट निकालेर चाहिँ जुनसुकै थरको हुन्, जुनसुकै जातको हुन्, तर विकास गर्ने विकास प्रेमी व्यक्तिको चाहिँ यहाँ खाँचो छ। र अब भोलिको दिनमा चाहिँ एउटा राम्रो अध्यक्ष चाहिँ यहाँ हामी सँगै सिङ्गो बेलबारी 1 देखि 11 नम्बरका वासीले चाहिँ साथ सहयोग र सपोर्ट दिएर चाहिँ सदस्य, अध्यक्ष, उपाध्यक्ष र अध्यक्षमा सचिवमा चाहिँ सबै मिलेर बसेर चाहिँ यसलाई चलायमान बनाएर चाहिँ पूर्वको नमुना मात्रै होइन र बेलबारी नगरपालिकाको मात्रै बेतना सिमसार होइन, यो देशकै चाहिँ एउटा चाहिँ ऐतिहासिक र एउटा राम्रो सान्दर्भिक एउटा क्वालिफाइड सिमसार बनाएर चाहिँ लिएर जानुपर्छ भन्ने मेरो चाहिँ माग छ। र डम्बर बस्नेतलाई चाहिँ तुरन्त हटाउनुपर्छ र यहाँ के कति घोटाला हिनामिना भएको छ यो सम्पूर्ण क्षतिपूर्ति पनि यी व्यक्तिहरूलाई चाहिँ भोलि हामीहरूले हेर्ने बित्तिकै हर हिसाबमा गल्ती देख्ने बित्तिकै यिनीहरूलाई चाहिँ हामीहरूले चाहिँ जेल चलनसम्म गर्नुपर्छ कि हर हिसाब हामीहरूले यहाँ तिराउनु पर्ने हुन्छ।
भनेपछि दिउँसै माछा मारेर चाहिँ यहाँदेखि लग्ने गरिन्छ, त्यो माछा जान्छ कहाँ, कसले लान्छ, केही बुझ्नु भएको छ?
यी ठुला ठुला टाउकेलाई जसले फोन गर्छ डम्बर भाइ भतिज बाबु यता 5 किलो यता 10 किलो यहाँ ल्याऊ त्यहाँ ल्याऊ भनेको ठाउँमा चाहिँ यो दिन ढाडै एउटा चाहिँ डेलिभरी होम सर्भिससम्म हुन्छ यहाँनिर चाहिँ।
भनेपछि अहिले जुन स्थानीयले चाहिँ बेथिति र विसङ्गति र भ्रष्टाचारको विरुद्धमा आवाज उठाइराख्नु भएको छ, अहिले तालाबन्दी लगाएको पनि लगभग 4-5 दिन भइसक्यो, अहिले पनि कुनै पनि 6 दिन भएको अवस्थामा पनि
6 दिन भयो। हिजो अस्ति पछिल्लो शनिबार मात्रै हेर्दा तपाईँको चाहिँ 50वटा भन्दा माथि चाहिँ यहाँ ठुला बसहरू आएका थिए। एउटा बसको टिकट काट्दा कतिमा आउँछ यहाँ आम्दानी, विकली कति हुन्छ, मन्थली कति हुन्छ, इयरली कति हुन्छ, त्यो बजेट आज कहाँ इन्भेस्ट भएको छ, केमा लगानी भएको छ, के परिवर्तन ल्याएको छ यहाँ, यो पैसा जान्छ कहाँ भन्ने कुरा चाहिँ हामी सिङ्गो गाउँलेको चाहिँ एउटा चासो खोजीको आज विषय भएकोले चाहिँ हामीहरूले चाहिँ यो सिमसारमा चाहिँ यो मेन गेटमा चाहिँ ताला लगाएको छौँ हामी सिङ्गो बेलबारी नगरका नागरिकहरूले चाहिँ।
भनेपछि त हजुर हजुर त्यही त, अब यो 6 दिन भयो यो तालाबन्दी गरेको, तर पनि अहिलेसम्म पनि यसको निकास निक्लिन सकेको छैन। हिजो जहाँ थियो आन्दोलन गर्दा त्यही नै छ अहिलेसम्म। त्यसको चाहिँ राजनीतिक दल अथवा चाहिँ यहाँका समाजसेवी अथवा बुद्धिजीवी अथवा कसैले पनि यसलाई त्यति चासो दिएर चाहिँ यो स्थानीयवासीहरूलाई चाहिँ एउटा निचोड कुनै पनि नदिएको देखिन्छ। यो के हो, राजनीति चलखेल हो?
यो राजनीतिकै चलखेल हो। अब राजनीतिक चलखेल हो, अलिकति ठुला टाउकाहरूका चलखेल हुन्। होइन भनेदेखि हामीहरूले गरेको कुरा के गलत छ भने हामीहरूलाई कारवाही होस्, हामीहरूलाई सजाय होस्, हामी दण्ड जरिवाना के पर्छ भोग्न तयार छौँ। होइन भने कसले गल्ती गरेको छ, हामीहरूले गरेको काम राम्रो जस्तो लाग्छ भने हामीहरूलाई साथ सहयोग सपोर्टको पनि खाँचो छ, अपेक्षा छ र यसलाई चलायमान बनाएर लिएर जानुपर्छ भन्ने चाहिँ हामीहरूले एउटा सोच उद्देश्य बोकेर हामी अगाडि बढेका छौँ। त्यसैले हामीहरूले यहाँ तालाबन्दी गरिदिएका छौँ।
एउटा तपाईँको विचारले तपाईँको उसले भन्दिनँ, यो वन ऐनको विषयमा केही ज्ञान होला होइन? यो जस्तै तल्लो भेगकोले अहिले जस्तै 4 नम्बर वडावासीले जुन स्थानीय निकायको चाहिँ यो परिषद सदस्य पनि 11 वडाको खारेज गरेर 4 नम्बर वडालाई मात्रै हुनुपर्छ भन्ने खालको एक सूत्रे माग पनि ल्याउनु भएको छ। यो कतिको जायज छ?
होइन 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 भनेपछि सुन्दर हरैचा चाहिँ होइन, सुन्दर हरैचालाई पनि चाहिँ यहाँ अब भोलि राम्रो हुँदा उहाँहरू नि घुम्न आउनुहुन्छ, उहाँहरूलाई पनि हामीहरूले चाहिँ अतिथिको रूपमा बोलाउन सक्छौँ। छिमेकी नगरपालिका भएकोले कानेपोखरी गाउँपालिकाको मेयर, उपमेयर, वार्ड अध्यक्ष जसलाई हामीहरूले चाहन्छौँ चिठी पठाएर उहाँहरूलाई पनि यहाँ अतिथि पाहुनाको रूपमा होइन बोलाउन जानुपर्छ।
होइन
त्यो चाहिँ एउटा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, अहिले चाहिँ अब 4 नम्बर वडावासीले चाहिँ अब भोलि गएर चाहिँ वार्ता हुँदा लचकता अपनाएर चाहिँ अब 51 अथवा चाहिँ 55 45 गर्लान् अथवा चाहिँ 51 49 गर्लान्, त्यो आफ्नो ठाउँमा छ।
49 हो
तर के चाहिँ हो भने उहाँहरूले यत्रो 6 दिनसम्म पनि कुनै निचोड ननिकालेको हुनाले अब हामी एक सूत्रे मागमा जान्छौँ। 4 नम्बर वडावासीले हिजो चाहिँ यो सेउलादेखि लिएर हरेक खुन पसिना बगाएको छ र वन ऐनले पनि जसले उपभोग गरेको छ त्यही नै हुन्छ भनेर चाहिँ उहाँहरूले अब 4 नम्बर वडावासीले मात्रै जस्तै 4 नम्बर वडाका जस्तै 22 वटा टोल सुधार समिति र 6 वटा सिँचाइ जुन पैनी छ, पैनी सबैजना 4 नम्बर वडावासीहरू सबै लागि पर्नु भएको छ।
हो
त्यो विषयमा यो विषय कहाँनिर उत्पन्न भयो भने लगभग 6 दिन भइसक्दा पनि कुनै पनि राजनीतिक दल, समाजसेवी हरेकले चाहिँ व्यवस्था गरिएको जस्तो देखियो यसलाई चाहिँ होइन।
हो।
त्यो भएको हुनाले उहाँहरूले अब एक सूत्रे मागमा लानुभयो होइन।
जिम्मेवार निकाय हौ, जिम्मेवार निकाय, नेपालको सम्पत्ति जिम्मेवार निकायको कुरा गर्नु नि।
अब एक सूत्रे मागतिर जानुभयो, यसमा के भन्नुहुन्छ?
होइन, अब बेलबारी 1 देखि 11वटा वार्ड छ, अरू वार्डकोलाई यहाँ चासै छैन, आउँदैनन्। 4 नम्बर वार्डकै मात्रै जिम्मेवारी दायित्व हो भन्ने सोच्छन् भने यो त झन् स्वागतयोग्य कुरो छ। 4 नम्बर वासीले यसलाई चाहिँ राम्रोसँगले चाहिँ यसलाई चलायमान बनाएर लिएर जानुपर्छ। किनभने 4 नम्बर वासीमा पनि चाहिँ गर्न नसक्ने भन्ने छैन, एकदम चलायमान साथीहरू, एकदम एजुकेटेड क्वालिफाइड गर्न सक्ने दक्ष योग्य भएका साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले मात्रै गर्नुहुन्छ भने पनि उहाँहरूलाई चाहिँ स्वागत छ। मेरो तर्फबाट चाहिँ एकलोटी ताली छ, उहाँहरूलाई चाहिँ गर्नुहोस्, जति सक्दो चाँडो यसलाई ढिलाइ नगरौँ भन्ने मेरो चाहिँ व्यक्तिगत एउटा भनाइ छ। होइन, अरू वार्ड नगरले पनि चासो दिनुहुन्छ, उहाँ आउनुहुन्छ भने चाहिँ यो सिङ्गो बेलबारी नगरको सम्पत्ति हो। त्यसले गर्दा अरू वार्डले पनि चाहिँ यो कुरालाई चाहिँ ढिला सुस्ती नगरेर चिया होटलमा बसेर चाहिँ चारजनाले कानेखुसी नगरिकन कानेगुजी सफा गरेर आएर यही सिमसारको गेटमा बसेर यी भित्रको हलमा बसेर यसलाई वार्ताबाटै जति सक्दो अगाडि लिएर जानुहोस्। र यी पुराना जो बसेका थिए, यो माउ लागेर घुन लागेर बसेका जो अध्यक्षहरू थिए, यी टिमलाई चाहिँ बर्खास्त गरियोस्, तलैदेखि यो टिम चाहिँ नरहोस् भन्ने चाहिँ मेरो पनि भनाइ छ।
अगाडिको चाहिँ नि समिति कार्य समितिहरू खारेज होस् भन्ने चाहना हजुर।
हजुर हजुर हजुर,
हस् त, धन्यवाद हजुरलाई।
हस् हजुर, धन्यवाद।